आज पनि हामी के त यही श्रृङ्खलामा छौँ, यूहन्नाको श्रृङ्खलामा हामी है हेर अनि विश्वास गर भन्ने श्रृङ्खला। अनि यसमा चाहिँ आज हामीले 4 अध्यायमा पुगेका छौँ है, चौथो अध्याय। अनि येशू ख्रीष्टको सुरुवातको जो सेवकाईको समय थियो पृथ्वीमा हुँदा होइन, त्यो सेवकाईको समयमा चाहिँ उहाँ चाहिँ के अरे विभिन्न तरिकाले उहाँले सेवकाई गर्दै हुनुहुन्थ्यो, जस्तै कि सुसमाचार प्रचारहरू गरेर होइन, आश्चर्य कामहरू गरेर, कोही कोही ठाउँमा शिक्षाहरू दिएर अनि कसैसँग वार्तालापहरू गरेर उहाँले सुसमाचारहरू प्रचार गर्नुभएको थियो है उहाँको सेवकाईको दौरानमा। अनि यो आजको अध्यायको सुरुवातमा चाहिँ उहाँ यो सुरुवात उहाँको सेवकाईको भर्खर भर्खर सुरुवात हुँदै थियो। अनि त्यो समयमा चाहिँ उहाँ चाहिँ यहुदाबाट चाहिँ गालिलमा फर्कनको लागि चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो। अनि त्यो यात्राको दौरानमा चाहिँ उहाँ चाहिँ सामरिया भएर जानुभयो। यो भन्ने बित्तिकै तपाईँहरूलाई याद भयो होला होइन, प्रमुख कथा छ त्यहाँनिर एउटा सामरी स्त्रीको होइन। अनि अघि मैले भने नि होइन, वार्तालापद्वारा पनि उहाँले चाहिँ के गर्नुभएको छ त, प्रचार सुसमाचार सुनाउनु भएको छ। अनि यो कथा चाहिँ अवश्य व्यक्तिसँगको एकल वार्तालाप होइन, उहाँले व्यक्तिगत रूपमा वार्तालाप गरेको कुरा हामीले भेटाउँछौँ। कतिजनालाई यो बारेमा चाहिँ स्पष्ट थाहा नहोला, त्यही कारणले अन्यल नपरोस् भनेर म चाहिँ पहिला त्यो अध्यायको केही खण्ड म पढेर सुनाउँछु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। लामो छ, ध्यान दिएर सुन्नुहोला है। 4 अध्यायको 7 देखि 26 होइन, यसलाई हामी हेर्नेछौँ। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। जब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुहरूले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनकि तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। आमेन। यहाँनिर यो कथा त यहाँलाई थाहा छँदैछ। आज मुख्य पद चाहिँ हाम्रो चाहिँ 4 अध्यायको 27 देखि 42 हो, तर तपाईँहरूले यो के सन्दर्भमा भइरहेको छ जान्नको लागि मैले यो कथा भनेको हो। यस विषयमा म डिटेलमा त जाँदिनँ होइन, तपाईँहरूले पहिला पनि पास्टर पिटरले सेयर गर्नुभएको थियो, एकदमै गहिराइमा हामीले सुनिसकेका छौँ। एउटा के कुराहरू म यहाँनिर बताउन चाहन्छु भने, यहाँनिर येशू ख्रीष्ट के गर्नुभएको छ त, व्यक्तिगत रूपमा सुसमाचार सुनाउनलाई, सामरी स्त्रीलाई सुसमाचार सुनाउनलाई त्यो स्थानमा जानुभएको छ। अनि तपाईँले सुन्नुभयो होला, त्यहाँनिर यहुदीहरू सामरीहरूसँग सम्बन्ध राख्दैन थिए होइन। सामरीहरू चाहिँ तल्लो स्तरको व्यक्तिहरू सरह व्यवहार गर्ने गर्थे यहुदीहरूले। तर यहाँ देख्नुभएको छ येशू ख्रीष्ट त्यो स्त्रीलाई भेट्नको लागि इनारमा जानुभएको छ होइन। यो देख्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टले कहिले पनि भेदभाव गर्नुहुन्न उहाँले होइन। उहाँले समाजले हेलितहरूलाई पनि, समाजले इन्कार गरेकोहरूलाई पनि येशू प्रेम गर्नुहुन्छ। त्यसको आत्माको लागि उहाँ अगाडि बढ्नुहुन्छ, उसलाई भेट्नको लागि आउनुहुन्छ येशू ख्रीष्ट। त्यो एउटा आत्माको लागि पनि येशू के हुनुहुन्छ, आउनुहुन्छ। त्यसरी नै येशू चाहिँ के गर्नुभएको छ त, त्यो स्त्री भठाउँमा जानुभएको छ है। त्यहाँ गएर स्त्रीलाई भेट्नु भएको छ अनि उनको जीवनको बारेमा बताउनु भएको छ। अनि यो स्त्री चाहिँ के पर्दैन, छक्कै परिरहेकी छिन् होइन।
उनको जीवनमा के के भयो, कसरी के के भयो भन्ने कुराहरू सबै येशूले चाहिँ बताइदिनु भएको छ। अनि अर्को रुचि लाग्दो कुरा यहाँनिर के देख्न सक्छौँ भन्दा येशू ख्रीष्टले प्राय उहाँले आफ्नो पहिचान दिनुहुन्न नि त, हैन, म मसीह ख्रीष्ट भन्ने कुराको पहिचान दिनुहुन्न, तर यहाँनिर यो स्त्रीलाई चाहिँ उहाँले आफ्नो पहिचान प्रकट गर्नुभएको छ है। कति भनौँ न त्यो स्त्री चाहिँ के त मध्याह्नमा पानी भर्न आएकी थिइन्, हैन। सामरीमाथि पनि अझ त्यहाँमाथि के थियो त भन्दा समाजबाट पनि अलिकति वञ्चित, अलिकति हेलित स्त्री थिइन्। उनको जीवनशैलीको कारणले गर्दा ऊ आफै शर्ममा थिइन्, त्यही भएर बिहानमा सबैसँग पानी भर्नु आउनु नसकेको कारणले गर्दा दिउँसो आउने गर्थिन्। तर यस्तो स्त्रीलाई पनि येशूले गएर पर्खेर उनलाई सुसमाचार सुनाउनु भएको छ, परमेश्वरको राज्यको वचन दिनुभएको छ। आमेन है। त्यसै कारणले गर्दा हामीले पनि योबाट के सिक्न सक्छौँ त, येशू हाम्रो उदाहरण हुनुहुन्छ र हामी पनि के गर्नुपर्छ त, मानिस भठाउँमा जानुपर्छ, उहाँहरूमा गएर सुसमाचार सुनाउनुपर्छ, राज्यको सुसमाचार, मुक्तिको सुसमाचार, यो खुसीको सुसन्देश हामीले दिनलाई मानिस भएको ठाउँमा जानुपर्छ। हामी पर्खिरहेर हुँदैन है। येशूको उदाहरण अनुसार हामी जानपर्छ। अनि अर्को कुरा यो त्यस पछाडि चाहिँ त्यो स्त्री त हामी हेरौँ है, मुख्य पदमा हामी आएको छौँ अब 27 देखि 42, अलिक लामो छ, ध्यान दिएर सुन्नु होला फेरि। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न? तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए, येशू कहाँ गए, हैन। यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकैसाथ रमाउँछन्, किनकि एकजनाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाए जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने कुरा स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफूले सुनेको कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका हौँ। आमेन। बुझ्नु भएन? यहाँनिर के भएको छ त भन्दा जब यो सुसमाचार सुनिन्, ख्रीष्टले बताउनु भयो सबै कुरा, यो स्त्री चाहिँ के गरेको छ, आफूले पानी भर्न आएकी थिइन् नि त, गाग्रो पनि त्यही नै फ्याँकेर उनी नगरतिर सहरतिर दौडिएकी छिन्, हैन। दौडेर गएर सबैलाई कराउँदै चिच्याउँदै भनिरहेकी छिन्, हैन, आओ हेर मैले एकजना मानिसलाई भेटेँ, उहाँले मैले मेरो जीवनमा गरेको सबै कुरा बताइदिनु भयो। पहिला त्यो कुराको शर्ममा थिइन् उनी, लाजमा थिइन्, हैन, मानिसले के भन्छ, त्यही कारणले अपराह्नमा पानी भर्न आउँथिन्। तर अब उनलाई त्यो शरम छैन। उनले भन्दैछ मैले गरेको सबै कुरा बताइदिनु भयो, उहाँ नै ख्रीष्ट हुनुहुन्छ कि, आएर हेरौँ। अनि के भएको छ त्यस पछाडि उनले त्यसरी भन्दै जाँदाखेरि मानिसहरू साँच्ची नै त्यो कुरा सुनेर येशूलाई हेर्न येशू कहाँ आएका छन् है। यहाँनिर सुसमाचार भनेको यस्तो कुरा हो, सुसमाचार, मुक्तिको सुसमाचार, हैन, स्वर्गको राज्यको सुसमाचार पाउने व्यक्तिमा त्यहाँनिर आनन्द हुन्छ, शर्म हटेर जान्छ, दोष हटेर जान्छ, खुसी हुन्छ। त्यो आनन्द हामीले यहाँ देख्दैछौँ। तपाईँहरू कतिजनाले पाउनुभयो त्यो, हैन? तपाईँहरू नि उत्साहित हुनुभएको थियो, कसलाई भनौँ, कतिखेर भनौँ, कसरी सुनाऊ, हैन? जसरी भए पनि आउँदै नआउँदा पनि भनिरहनु भएको थियो होला, हैन? सुरु सुरुमा जब प्रभु आउनु हो, सहमति? यस, म पनि त्यस्तै थिएँ है। कसलाई भनौँ, कतिखेर भनौँ, कसैलाई भेट्दा पनि जराना टुप्पा आउँदैन थियो र पनि भन्नु मन लाग्थ्यो, खुसी हुन्थ्यो होइन एउटा। किन भन्दा मैले त्यो प्रभुलाई भेट्टाएँ, त्यो आनन्दलाई नबुझिकन पनि हामीले के गर्न चाहन्थ्यौँ त, बताउन चाहन्थ्यौँ। जुन खुसी, त्यो आनन्द कहिल्यै जुन संसारले दिन सकेको छैन त्यो कुरा दिँदा होइन। त्यस्तै यो स्त्रीमा पनि भएको छ, त्यो आनन्द, त्यो खुसी, त्यो रमाहटमा उनले गएर भनेकी छिन् अनि मानिसहरू त्यो कुराको सुनेर आएका छन् है। तर आज कैयौँ होइन हामीले विश्वास गरिसके पछाडि विश्वास गर्दै जिउँदै जाँदा कतिजनाको त्यो जोस सेलाएर आएको हुन्छ। कतिजनाले के भन्नुहुन्छ त, होइन प्रचार गर्न त जाने हो, सुसमाचार प्रचार गर्न त परिपक्वहरूले गर्नुपर्छ, अब हामीलाई त बाइबलको ज्ञानै थाहा छैन होइन, त्यो भनेर त्यो बहाना गरेर अलिकति हामी सेलाएको छौँ कि छैनौँ होला? सहमति छौँ यसमा है? कहिलेकाहीँ त्यस्तो हुन्छ है। तर यहाँ यो स्त्रीलाई हेर्नुहोस्, यो स्त्रीले जस परमेश्वरबाट सुनेकी छिन्, उनले जब ग्रहण गरिन् तब उनी स्वतः नै सुसमाचारको लागि तयार भइन् होइन। तपाईँलाई बाइबलीय सुसमाचार सुनाउनलाई बाइबलीय ज्ञान हुनैपर्छ भन्ने छैन। तपाईँले सिर्फ यो स्त्रीले जस्तै मैले जे गरेँ त्यो सबै प्रभुले भनिदिनु भयो, त्यस्तै तपाईँको जीवनमा परमेश्वरले के भन्नुभयो, के गर्नुभयो, त्यो कुरा बताउनुहोस्। तपाईँलाई निको पार्नु भएको छ होला रोगबाट, त्यो कुरा बताउनुहोस्। तपाईँलाई अशान्ति थियो तर शान्ति दिनुभयो परमेश्वरले होइन, आनन्द दिनुभयो, त्यही कुरा पखाउनुहोस् होइन। तपाईँको परिवारमा केही थियो होला, अमेलको कुराहरू थियो होला, त्योबाट परमेश्वरले छुटकारा दिनुभयो, ल्याउनु भयो, त्यो कुरा बताउनुहोस् होइन। तपाईँको जीवनमा आश्चर्य काम गर्नुभयो, त्यो कुरा बताउनुहोस्। त्यही नै सुसमाचार हो। प्रभुले तपाईँको जीवनमा जे गर्नुभएको छ त्यही कुरा बताउनु होइन। त्यही कारणले गर्दा हामीलाई भयङ्कर बाइबल ज्ञान भएको हुनुपर्ने रहेछ छैन है। त्यही भएर म सबैजनालाई आज फेरि उत्साह गर्न चाहन्छु, हामी चाहिँ के गर्नुपर्छ त, सुसमाचार प्रचारको लागि जोड दिनपर्छ है। किन भन्दा हामीलाई वास्तवमा परमेश्वरले नै सुसमाचार प्रचारको लागि बोलाउनु भएको छ र पठाउनु पनि भएको छ है, पठाउनु पनि भएको छ। लाउनुहोस् मत्ती 28:19-20 सबैले पढौँ। यो चाहिँ तपाईँले कतिले कण्ठ पनि गरिसक्नु भएको छ होला है। लाउनुहोस्, यहाँ स्क्रिनमा छ, यहाँ हेरेर पढौँ है। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। परमेश्वर को हुनुहुन्छ? हाम्रो साथमा हुनुहुन्छ है। उहाँले के गर्नुभएको छ त? प्रतिज्ञा दिनुभएको छ। तर त्योभन्दा अगाडि उहाँले के भन्नुभएको छ त? जानुपर्ने कुरा बताउनु भएको छ, चेला बनाउनु पर्ने कुरा बताउनु भएको छ होइन। चेला बनाएर छोड्ने होइन, फेरि सिकाउने कुरा बताउनु भएको छ। जुन कुरा हामीलाई भन्नुभएको छ वचनबाट, त्यो कुरा सिकाउनलाई यानि कि निरन्तर पानी हालिराख्नुपर्छ। बिउ छर्ने मात्रै होइन, बिउ छरेर उम्रेकोमा पानी हालेर निरन्तर त्यो काम चाहिँ गरिरहनु पर्छ। अनि परमेश्वर चाहिँ हाम्रो साथमा निरन्तर हुनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ होइन। त्यस्तै यो स्त्री जस्तै यो स्त्रीबाट हामीले देख्न सक्छौँ कि त्यो जोसमा हामीले पनि सुसमाचार प्रचार गर्न आज बाहिर जानुपर्नेछ है। मण्डलीमा हामी एकदमै गहिरो सम्बन्धमा छ, हामी सिकिरहेका छौँ एकदमै राम्रो। अब त्यो कुरा चाहिँ खन्याउनु पर्छ। आमेन है। अब हाम्रो आइसिए नेपाली मण्डली आइतबारसँग, आइतबार झुन्ड, बुधबार झुन्ड, अब जोसिने कुरा आएको छ है। आमेन है। अनि हालैमा हाम्रो बुधबार झुन्डले यो गएको महिना फेब्रुअरीमा होला, एक दुईचोटि बाहिर जानु भएको थियो। हेर्नुहोस् त, परमेश्वरले कसरी फसल, उहाँहरू जस्ट गएको मात्रै, पाकमा गएको मात्रै, जस्ट आज्ञा पालन गरेर जानुभयो प्रभुको वचनमा होइन, त्यहाँनिर परमेश्वरले फसल दिनुभयो है। उहाँ आउनुभयो, एउटा बुढो मामा हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँले परमेश्वरलाई स्वीकार पनि गरिहाल्नुभयो होइन। भनेपछि फसल तयार छ है, फसल तयार छ। अनि उहाँहरू फेरि अर्कोचोटि पाकमा जानुभयो थियो, फेरि अर्को फसल दिनुभयो परमेश्वरले होइन। त्यसरी परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ त? चुन्नु भएको छ, सुसमाचारको लागि जानु भन्नुभएको छ होइन। कसको लागि हो त भन्दा सबै जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ उनीहरूको लागि। अनि उहाँले के गर्नुहुन्छ? पठाउनुहुन्छ। पठाउनु मात्रै होइन, तर उहाँले अधिकार सहित पठाउनुहुन्छ। आमेन है। रोगी बिरामी निको पार्ने, दुष्ट आत्माहरू धपाउने, कुष्ठ रोगीहरूबाट छुटकारा दिने, शुद्ध गर्ने, मरेकोलाई नि जीवित पार्ने भन्ने कुरा त यहाँले सुन्दै आउनुभएको छ, हो कि होइन भन्नुहोस् त है। त्यो अधिकारको साथमा हामीलाई उहाँले पठाउनु भएको छ।
सो तपाईँ विश्वास गर्नुहुन्छ त तपाईँलाई चाहिँ परमेश्वरले पठाउनु भएको हो भनेर सुसमाचारको लागि हो? ओके, त्यो विश्वास हामी राखिराखौँ है एउटा कुरा। अनि यदि तपाईँलाई पठाउनु भएको हो भने हैन, के तपाईँ सुसमाचार प्रचार गर्न जानको लागि, बिउ छर्न जानको लागि तयार हुनुहुन्छ, तत्पर हुनुहुन्छ? आमेन। तर 3-4 वटा मात्र हात देखियो। फेरि गरौँ ल है। के तपाईँ चाहिँ सुसमाचार परमेश्वरले तपाईँलाई पठाउनु भएको कुरामा विश्वास गर्नुहुन्छ भने सुसमाचार प्रचार गर्नलाई, बिउ छर्न जानको लागि तपाईँ तयार हुनुहुन्छ त? एमेन, एमेन। यस, यो चाहिँ है एकदम राम्रो फोटो खिच्नुपर्ने थियो प्रुफको लागि होइन, प्रभुले जान्नुहुन्छ है। अनि अर्को कुरा, परमेश्वरले यतिकै जा मात्रै भन्नुहुन्न है, जा मात्रै भन्नुभएको छैन, अझ हामीलाई अधिकार साथसाथै शक्ति पनि दिनुभएको छ। हुन्छ, आउनुहोस् हामी प्रेरित 1:8 पढौँ, सँगै पढौँ सबैले है। हुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। परमेश्वरले जाऊ मात्रै भन्नुहुन्न, परमेश्वरले हामीलाई चाहिने आवश्यकता पर्ने सहायता पनि उहाँले दिनुहुन्छ र उहाँको पवित्र आत्मा नै हामीलाई दिनुभएको छ र पवित्र आत्माको शक्तिमा हामीलाई जाऊ भन्नुहुन्छ है। उहाँको शक्तिमा हामी साक्षी हुनलाई चाहिँ परमेश्वरले जाऊ भन्नुभएको छ। ओके, सो साक्षी हुनको लागि हो। अब सधैँभरि नै हामी जब साक्षी हुन जान्छौँ, जतिखेर नि उत्साहै उत्साह मात्रै, फलै फल मात्रै हुन्छ भन्ने छैन। कतिपय समयमा यो यथार्थ कुरा हो, कतिपय समयमा निराशा पनि हुन्छ, कतिपय समयमा गाली पनि खानुपर्छ हैन, कतिपय समयमा एकदमै निरुत्साहित भइन्छ है, कसैले पनि सुसमाचार ग्रहण नगर्दा। तर हामीलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ त? जाऊ भन्नुभएको छ है। निरुत्साहित हुँदा रोक भन्नुभएको छैन, जाऊ भन्नुभएको छ। र हामी हर समय परमेश्वरलाई हेर्न सक्छौँ, उहाँले दिनुभएको पवित्र आत्माको शक्तिमा हामी जान सक्छौँ। आमेन है। त्यही कारण जब हामी निरुत्साहित हुन्छौँ, हामी कसलाई हेरौँ? हाम्रो परमेश्वरलाई हेरौँ है, हाम्रो परमेश्वरलाई हेरौँ, किनभने उहाँले चाहिँ हामीलाई चाहिँ के दिनुभएको छ त? पवित्र आत्मा दिनुभएको छ। त्यो शक्तिमा हामी जान पर्छ। आमेन है। अनि अर्को उपदेशकमा पनि यसरी भनिएको छ, यहाँ छैन है, बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनकि अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै राम्रो होलान् तिमी जान्दैनौ। आमेन। सो यसको मतलब चाहिँ हामीलाई चाहिँ निरन्तर छरिरहनु भनिरहनु भएको छ है। निरन्तर हाम्रो काम चाहिँ के हो त? हाम्रो जिम्मेवारी चाहिँ के हो त? निरन्तर बिउ छर्ने, बिउ छर्ने। अनि उमार्ने काम कसको हो? स्वयं परमेश्वरको, उहाँको हातमा राखिदिनुपर्छ। तर हामीलाई जो जिम्मेवारी दिनुभएको छ होइन, त्यो चाहिँ हामीले गरिरहनु पर्यो। निरन्तर छर्ने, बिहान पनि छर्ने, बेलुकी पनि छर्ने। हामीलाई के थाहा कुन चाहिँ उम्रिन्छ भन्ने कुरा होइन, परमेश्वरलाई मात्रै थाहा छ। त्यही कारण हाम्रो काम चाहिँ निरन्तर छर्दै जानुपर्छ, प्रेममा छर्नुपर्छ, विश्वासमा छर्नुपर्छ, उत्साहको साथमा छर्नुपर्छ होइन, आनन्दको साथमा निरन्तर छर्न हामी छोड्नु हुँदैन है। अब यो हिसाबले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई पठाउनु मात्रै भएको छैन, जाऊ भनेर आदेश मात्रै दिनुभएको छैन, तर उहाँको शक्ति पनि दिनुभएको छ, पवित्र आत्मा होइन। भने पछाडि अब कुनै बहाना नै रहेन होइन। हामी चाहिँ के गर्नुपर्ने रहेछ त? जानुपर्ने रहेछ, किनभने परमेश्वरको शक्तिमा हामीले असम्भव पनि सम्भव भएको देख्न सक्छौँ है। अचम्मको कामहरू भएको हामीले देख्न सक्छौँ। जब हामी आज्ञाकारितामा जान्छौँ, परमेश्वरले उहाँको चिन्हहरूद्वारा पुष्टि गर्नुहुन्छ, उहाँको वचन सत्य हो भनेर, उहाँको राज्यको सुसमाचार सत्य हो भनेर उहाँले आश्चर्य कामहरूबाट पुष्टि गर्नुहुन्छ है। आमेन। त्यही कारणले जब सुसमाचार प्रचार गर्न जानुहुन्छ, रोगी बिरामी देख्नुभयो भने प्रार्थना गरिदिइहाल्नुहोस्, निको पार्नुहोस्, छुटकारा दिनुहोस् होइन। त्यो काम चाहिँ गर्नुपर्छ। अनि त्योद्वारा पनि उहाँहरूले चाहिँ परमेश्वरको राज्य चाहिँ सत्य रहेछ, येशूको बारेमा यिनीहरूले बताउँदै गरेको चाहिँ सत्य हुनुहुँदो रहेछ भनेर उहाँहरूले बुझ्न सक्नुहुन्छ है। त्यही कारण हामी निरन्तर होइन निरुत्साहित नभइकन निरन्तर होइन विश्वासमा छर्दै जाउँ, निरन्तर होइन उत्साहमा हामी छर्दै जाउँ। जब हामी निरुत्साहित हुन्छौँ हाम्रै परमेश्वरलाई हेरौँ, जब डरको कुराहरू आउँछ हाम्रै परमेश्वरलाई हेरौँ, जब थकानको कुराहरू आउँछ हाम्रै परमेश्वरलाई चाहिँ हेरौँ है। र हामीले चाहिँ मौकाहरू गुमाउनु हुँदैन है, मौका गुमाउनु हुँदैन हामीले। अनि के अरे मैले पनि आफ्नो जीवनमा कतिपय समयहरूमा चाहिँ मैले चाहिँ गुमाएको छु त्यो मौका, सुसमाचार सुनाउने मौका। मान्दैन होला जस्तो हुन्थ्यो मनले होइन, सुन्दैन होला जस्तो हुने, अनि नभन्ने, अनि पछि पछुतो परेको छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मौका आउने बित्तिकै म चाहिँ सुनाइहाल्नु मनपर्छ अनि रोक्नु मन पर्दैन होइन। उहाँहरूले रिसिभ गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँहरूमा छ होइन, प्रार्थनासहित म चाहिँ सेयर गर्छु नै गर्छु होइन। अनि के अरे हालैमा हामीले फेब्रुअरीको आधा अवधिदेखि अनि अहिले मार्चको आधा अवधि एक महिना जस्तो भयो होइन। तपाईँहरू कतिजनाले प्रार्थना गरिरहनु भएको छ, यहाँहरूलाई थाहा छ होइन। हामीले हाम्रो परिवार, हाम्रो आइसी मण्डलीको आफ्नो नजिकको परिवारजनहरू 5-6 जनालाई गुमाइसक्यौँ जसले सुसमाचारै पाउनु भएको थिएन। यो चाहिँ एकदमै ठुलो दुःख लाग्दो कुरा हो क्या होइन। हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँ भर्खर जानुभएको थियो होइन, एकजनाको फ्युनरल गर्नको लागि आफ्नो प्रिय के अरे नजिकको मान्छेको होइन। अनि उहाँले चाहिँ त्यो पछाडि हामीले सल्लाह पनि गर्दै थियौँ, यसरी चाहिँ तपाईँले परिवारलाई चाहिँ अरू जनहरूलाई चाहिँ सुनाउनुहोस् ल होइन, सुसमाचार सुनाउनुहोस् भनेर सल्लाह पनि हुँदै थियो। तर त्यो फ्यामिलीमा एउटा पछाडि अर्को थप दुईटा फ्युनरल पनि एकैचोटि उहाँले बेहोर्नु पर्यो, जबकि उहाँहरूलाई सुसमाचार सुनाउने मौका पनि पाएन। यति शरण अचानक भयो क्या त्यो मृत्यु होइन। त्यही कारणले गर्दा यो ठुलो मौका गुम्यो। बा उहाँहरूले विश्वास गर्नुहुन्थ्यो कि त्यो फल उम्रिन्थ्यो कि होइन। कतिले सुसमाचार सुनाउँदा रिसिभ गर्नुहुन्न त्यो छुट्टै कुरा छ, तर सुनाउनै नपाउनु भनेको चाहिँ साह्रै दुःख लाग्दो कुरा हो। त्यही कारणले गर्दाखेरि हामीले सुनाउन छोड्नुहुन्न है मण्डली, हामी चाहिँ निरन्तर परमेश्वरको राज्य चाहिँ सुनाइहाल्नुपर्छ, किनभने मौका हामीले गुमाउनु हुँदैन। यसरी पछुतो गरेर होइन, भोलि पछुतो लाग्ने हामीलाई मैले सुनाएको भए हुन्थ्यो भनेर होइन, त्यस्तो चाहिँ नहोस् हाम्रो जीवनमा होइन। त्यही कारणले गर्दा म यहाँहरूलाई के उत्साह गर्न चाहन्छु भने तपाईँको परिवारमा कोही हुनुहुन्छ, यदि तपाईँलाई सुनाउन गाह्रो लाग्छ भने पनि यत्रो मण्डली हुनुहुन्छ, ल फलानालाई भेट्न जाउँ सुनाऊ, त्यो चाहिँ हामीले निरन्तर गर्नुभयो। यो वर्ष चाहिँ तपाईँको परिवारको एउटालाई पनि बाँकी नराख्नुहोस्, हुन्छ? हङकङमा हुनुहुने, इभन नेपालमा पनि हामी के गर्न सक्छौँ त, अनलाइनबाट पनि गर्न सक्छौँ होइन, इन्डियामा हुने पनि यस है, विभिन्न ठाउँमा, युकेमा हुनुहुन्छ होला कतिजना फ्यामिलीहरू तपाईँहरूको होइन, विभिन्न देशमा हुनुहुन्छ होला। हामी अनलाइनबाट अहिले एकदमै नजिक भएको छ, त्यही कारणले सुसमाचारको मौका चाहिँ हामी नगुमाउँ। एकदमै दुःख लाग्दो कुरा हो यो चाहिँ है, हाम्रो प्रियजनहरूले सुन्न पनि नपाउनु भनेको चाहिँ है। ओके, सो अनि अर्को मैले चाहिँ तथ्याङ्क हेर्दै थिएँ अनलाइनमा होइन, गुगल विकिपिडियामा अनलाइनमा हेर्दै थिएँ। अनि यो संसारको चाहिँ एक तिहाई, यस संसारमा चाहिँ एक तिहाई इसाई छन् होइन, भनेपछि 2-3 भागको एक भाग चाहिँ इसाई, 3 भागको 2 भाग चाहिँ अझै पनि प्रभुमा छैनन् होइन। अनि अर्को चाहिँ 40 देखि 42%, त्यो सङ्ख्या पुरै सङ्ख्याको 40 देखि 42% के अरे जनसङ्ख्यामा चाहिँ के त सुसमाचार पुग्न एकदमै गाह्रो छ कि त पुग्दै पुगेको छैन, त्यस्तो खाले झुन्डको मानिसहरू पनि छन् है। अनि अर्को मैले हङकङको हेरेको थिएँ, अनि हङकङको पुरै के अरे जनसङ्ख्यामा 15 देखि 20% मात्रै प्रभुलाई चिनेको छन् क्रिस्चियन होइन। अनि हाम्रो हङकङभित्र पनि हाम्रो नेपालीहरू माझमा, हाम्रो नेपालीहरू हङकङमा अहिलेको तथ्याङ्क अनुसार चाहिँ 30,000 जस्तो हुनुहुन्छ, पहिला धेरै थियो, अहिले 30,000 जस्तो देखाएको छ होइन। अनि यसमा चाहिँ बल्ल 1% के कति सत्य छ थाहा भएन, विकिपिडियाले भनेको होइन, त्यहाँभन्दा उता त, तर 1% मात्र इसाई हुनुहुन्छ हाम्रो नेपालीहरू, 30,000मा 1% मात्रै। मण्डली, काम धेरै छ, आमेन, काम धेरै छ, काम धेरै छ, फसल प्रशस्तै छ। अनि येशूले भन्नुभएको छ 4:35 अघि भर्खरै पढेको हामीले, तर म एकचोटि फेरि पढ्न चाहन्छु। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। भोलि भोलि बिस्तारै उसको परिस्थिति परिवर्तन भएपछि भनौँला होइन, त्यो खाले कुराहरू। म तिमीहरूलाई भन्दछु, आज आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। आमेन। बाली कटनीको निम्ति पाकिसकेको छ। येशूले भन्दै हुनुहुन्छ, यो हामीलाई भन्दै हुनुहुन्छ, हे मेरा छोरा छोरी हो, बाली त पाकिसकेको छ। यसमा उहाँले आतुरीको कुरा भन्दै हुनुहुन्छ, बाली पाकिसकेको छ, कटनी गर्ने बेला भइसक्यो। कटनी गरेन भने बाली के हुन्छ? झर्छ नि त, खेरो जान्छ नि त, होइन? त्यो कारणले गर्दा उहाँले भन्दै हुनुहुन्छ बाली काट्ने बेला भइसकेको छ, तयारी भयो, पाकिसक्यो है। त्यसै कारणले आत्मा बचाउने समय भनेको भोलि होइन तर आज हो। आमेन। आत्मा बचाउने समय आज हो है। त्यही कारणले गर्दा हामीले चाहिँ है अब यो हाम्रो सहरमा हङकङमा अहिले भर्खरै भने 1% होइन, अनि हाम्रो पहिलाको गोल अनुसार, हाम्रो लक्ष्य अनुसार हामी प्रत्येक घरमा प्रत्येक नेपाली कहाँ सुसमाचार प्रचार गर्ने भन्ने कुरा पास्टर सिन्थियाले भन्नुभएको थियो कि होइन? याद छ नि अझै होइन? याद छ। त हामीले यो सहरमा फसलको लागि तयारी छ भन्ने कुरा बुझ्नु पर्यो पहिलो कुरा त होइन। प्रभु किनभने येशूले नै भनिसक्नु भएको छ फसल पाकिसकेको छ है। अब तपाईँ हाम्रो जिम्मेवारी के त, हामीले के गर्न सक्छौँ त होइन? अवश्य हामीले त्यसको लागि चाहिँ निरन्तरता दिइराख्नुपर्छ, धैर्यताको साथमा निरन्तर छरेको छरै गर्नु पर्यो। अघि भनेको जस्तै बिहान पनि बेलुकी पनि हामीले निरन्तर छर्न पर्छ है। परिस्थिति त्यसको रिजल्ट के भन्छ, परिणाम कस्तो आउँछ होइन, त्यसमा भर पर्ने होइन है। असल परिणाम आउँदाखेरि उत्साहित हुने, असल परिणाम कोही कोही बेला नआउँदा निरुत्साहित भएर रोकिने, त्यो होइन। तर हाम्रो परिणाम जस्तो आए पनि परिणाम परमेश्वरको हातमा छोडेर हामीले निरन्तर छर्नुपर्छ प्रियहरू हो। आमेन। हामीले निरन्तर छर्नपर्छ, धैर्यताको साथमा प्रार्थनारत भएर हामीले चाहिँ निरन्तर छर्नलाई रोक्नु हुँदैन हामी। किन भन्दा यो त आशाको सुसमाचार हो, यो त मुक्तिको सुसन्देश हो, यो त नयाँ जीवन पाउने कुरा हो, छुटकारा हुने कुरा हो होइन, अनन्तको जीवन पाउने कुरा हो। यो जस्तो असल सुसमाचारलाई हामीले किन राखिराख्ने? हामी किन व्यस्त भएर त्यो पाउने मौकालाई किन चाहिँ उहाँहरूलाई घुम्नको लागि छोडिदिने हामीले होइन? त्यही कारणले गर्दा परिणाम जस्तो भए पनि निरन्तर हामी छर्दै जानुपर्छ, निरन्तर गरिराख्नुपर्छ। अनि येशूले भन्नुभयो नि होइन, मेरो निम्ति आत्मा बचाउनु नै भोजन हो है। परमेश्वरले पठाउनु भएको काम गर्नु र आत्मा बचाउनु मेरो निम्ति भोजन हो हैन, त्यो भन्नुभएको छ येशूले। अनि 46 देखि 38 मा चाहिँ म तपाईँलाई पढेर सुनाउँछु। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकैसाथ रमाउँछन्। आमेन हैन। यहाँनिर चाहिँ बाली काट्ने कुरा गरिएको छ हैन। बाली काट्ने, जसले छर्यो हैन, सायद तपाईँले छर्नुभयो होला अनि मैले कटनी गरेँ, अथवा कतै मैले छरेँ त्यसलाई तपाईँले कटनी गर्नुभयो। हे मैले छरेको हो नि, मैले कटनी गर्नुभयो त फलानाले पो विश्वास गराएछ, डोराएछ। त्यो हुन्छ त हामीलाई कहिले विश्वास गरेर भने त ओहो कस्तो खुसी हुन्छ, हामी रमाउँछौँ नि। स्वर्गमा एउटा आत्मा बाँच्यो भनेर इभन स्वर्गदूत धरी रमाउँछ भनेर भनिएको छ कि होइन भन्नुहोस् त? हामी कति खुसी हुन्छौँ। त्यही कारण परमेश्वरले नै भन्नुभएको रहेछ है यो होइन, कि छर्ने अनि कटनी गर्ने दुवै रमाउँछन् के, दुवैको फल फल्छ हैन। त्यही कारणले गर्दा मैले छरेँ मैले नै कटनी गरिरहनुपर्छ भन्ने छैन। तपाईँ मध्ये एकजना आएर त्यो कटनी गर्न सक्नुहुन्छ। मैले छरेको ठाउँमा तपाईँ मध्ये एकजना, तपाईँले छरेको ठाउँमा म गएर कटनी गर्न सक्छु। तर त्यो सबै के हो त? परमेश्वरको राज्यको निम्ति हो र उहाँको जीवनको निम्ति हो हैन। त्यही कारणले गर्दा हामीले छर्न चाहिँ छोड्नु हुँदैन है, निरन्तर हामीले छरिराख्नुपर्छ। अनि त्यसले चाहिँ इनाम पाउँछ, छर्नेले चाहिँ इनाम पाउँछ। उसले कटनी नगरोस् त्यो ठाउँमा, अन्तै गएर कटनी गरोस्, तर उसले चाहिँ छरेकोले पनि इनाम पाउँछ, अनन्तमा इनाम पाउँछ। आमेन। परमेश्वरले चाहिँ असल कामको इनाम अवश्य सधैँ दिनुहुन्छ क्या हैन। त्यही कारणले गर्दा हामीले छर्नु छोड्नु हुँदैन। तपाईँले इनाम नगुमाउनुहोस्, परमेश्वरको सुसमाचार छर्न छोडेर तपाईँको इनाम नगुमाउनुहोस् है। सो म फेरि प्रश्न गर्न चाहन्छु हैन, हाम्रो सहरमा हङकङमा अहिले हामी यहाँ राख्नु भएको छ परमेश्वरले एउटा उद्देश्यको साथमा राख्नु भएको छ है। यहाँ चाहिँ हामीलाई येशूले के गर्नको लागि भनिरहनु भएको छ त? अब फसलको निम्ति कटनीको समय आइसकेको छ, तयारी छ, पाकिसकेको छ हङकङमा। अब येशूले हामीलाई के भन्दै हुनुहुन्छ त हैन? अघि भर्खरै भने एउटा कुरा, धैर्यताको साथमा हामीले निरन्तर जारी राख्नु पर्यो है। र अर्को कुरा उहाँले के भन्दै हुनुहुन्छ हामीलाई, मत्ती 9:37 र 38 पढौँ त एकचोटि।
सबैले पढौँ है। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन, हालेलुया। यहाँ चाहिँ विडम्बना के रहेछ त? फसल नभएको होइन, विडम्बना फसल नभएको होइन, फसल प्रशस्तै छ तर खेताला कम छ है, खेताला कम छ होइन, खेताला कम छ। सो प्रभुले चाहिँ हामीलाई के सिकाउनु भयो त यहाँ भन्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? फसलको प्रभुलाई प्रार्थना गर्नु अरे, खेताला पठाइदिनु भनेर। अनि फसलको प्रभु को हुनुहुन्छ त? फसलको प्रभु को हुनुहुन्छ? प्रभु येशू स्वयं हुनुहुन्छ होइन। हामीले उहाँलाई के माग्नुपर्ने अरे? खेताला माग्नुपर्ने अरे। आमेन, खेताला माग्नुपर्ने अरे है। त्यसको लागि प्रार्थना गर्नुभएको छ, भन्नुभएको छ। सो हाम्रो जिम्मेवारी अब हङकङमा भएको यो फसलको कटनीको निम्ति, प्रभुको भकारीमा ल्याएर थुपार्नको निम्ति हामीले चाहिँ धैर्यताको साथमा छर्दै गर्नु पर्यो निरन्तर होइन। र साथसाथै हामीले चाहिँ अझ बढी खेताला पठाइदिनुहोस् प्रभु भनेर चाहिँ प्रार्थना गर्नु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ हामीलाई। आमेन होइन। परमेश्वरसँगको साझेदारीको साथमा हामीले गर्नुपर्ने छ यो कुरा। त्यही भएर सुसमाचार चाहिँ हाम्रो आफ्नो बलको कुरा मात्रै होइन है, हामीले मात्रै गर्नुपर्ने, म थकाइ लाग्यो, एकदम गाह्रो भयो, त्यो होइन। हामी चाहिँ परमेश्वरसँग साझेदारी गरेर गर्दैछौँ। त्यही कारणले गर्दा तपाईँलाई मात्रै बल पर्दैन, परमेश्वरले तपाईँलाई साथ दिइरहनु भएको हुन्छ तपाईँ हामीलाई। किन भन्दा हामी थाक्छौँ, फसलको प्रभुलाई नै भन्ने, प्रभु मलाई बल दिनुहोस् होइन, अझ ताजापन दिनुहोस् होइन, अझ जोस दिनुहोस् होइन। अनि हामी निरुत्साहित हुन्छौँ, फसलकै प्रभुलाई भन्ने, प्रभु मलाई अझ बढी त्यो खेताला दिनुहोस् अथवा अझ त्यो फसलको खेतमा पुर्याउनुहोस् प्रभु, तपाईँले चुन्नुभएको मानिसहरू कहाँ पुर्याउनुहोस्। साँच्ची नै हाम्रो प्रार्थना चाहिँ उत्तर आउँछ है। जब तपाईँ प्रार्थना गरेर सुसमाचार सुनाउन जानुहुन्छ, थाहा भयो होला नि, तपाईँले इरादा गरेर योजना गरेर जाने ठाउँ कहाँ हुन्छ कि त्यहाँ केही फसल नआए पनि प्रार्थना गरेर जानुभएको छ भने परमेश्वरले कतै न कतैबाट सही आत्मालाई ल्याउनुहुन्छ हो कि होइन भन्नुहोस् त, होइन? त्यसरी ल्याउनु भएको छ क्या है। त्यही कारणले गर्दा हाम्रो फसलको प्रभुलाई हामीले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ ताकि उहाँले चाहिँ फसलको निम्ति खेतालाहरू पठाइदिनु भएको होस्, ताकि उहाँले चाहिँ हामीलाई फसलको खेतमा पठाइदिनु भएको होस् जहाँनिर कटनीको लागि तयार छ होइन। सही आत्मा कहाँ पठाउनु भएको होस् ताकि त्यो सही आत्माले परमेश्वरलाई पाउन सकोस् होइन। कटनीको लागि तयार भएको आत्माहरू जसरी बुधबारको सेवाको दाजुभाइ दिदीबहिनीहरू जानुभएको थियो त्यसरी नै होइन। त्यो त हामीले एउटा आत्मा कुरा गरिरहेको छौँ, तर हाम्रो मण्डलीमा कैयौँ धेरै तपाईँहरूमध्ये बिचबिचमा भएको कतिजना हुनुहुन्छ जो यसरी नै सुसमाचारद्वारा तपाईँ यहाँ आइपुग्नु भएको छ, हो कि होइन भन्नुहोस् त? म पनि कसैको सुसमाचारद्वारा नै आइपुगेँ, त्यसै तपाईँहरू पनि आउनुभएको छ। अब हाम्रो काम पनि के भयो त? अब कटनी गर्नको लागि तयारी हुनु पर्यो। हामी जुनै पनि समयमा हामी तत्पर रहन पर्छ सुसमाचारको निम्ति, सिजनमा बेसिजनमा। बेसिजनमा भन्नुको मतलब चाहिँ के त भन्दाखेरि जब थकित भएका हुन्छौँ, जब निरुत्साहित भएका हुन्छौँ, जब होइन फल भनेको जस्तो देखिँदैन, त्यतिखेर पनि हामी चाहिँ तत्पर रहन पर्छ। आमेन, सुसमाचार सुनाउनको लागि है। र त्यही कारणले गर्दा हामी एक्लो हिँड्नु पर्दैन, हाम्रो परमेश्वरसँग साथ भएर अब हामीले के गर्न सक्छौँ त हङकङमा भन्दा अब आत्माहरूको बाँचेको फल हेर्नेछौँ। आमेन, आत्माहरू बाँचेको फल हेर्नेछौँ अब है, परमेश्वरसँग पार्टनरसिप गरेर। त्यही कारणले गर्दा हामी जान पर्छ फसलको खेतमा, तब मात्रै हामी कटनी गर्न सक्छौँ है। हामी घरभित्र बसेर होइन आफ्नो काम मात्रै आफ्नो परिवार मात्रै भनेर हामीले फसल कटनी गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई फिल्डमा पठाउनुहुन्छ, खेतबारीमा पठाउनुहुन्छ क्या होइन। खेतबारीमा फसल छ, सो हामी खेतबारीमा जानु पर्यो। र यो हङकङ चाहिँ हाम्रो खेतबारी हो, परमेश्वरको खेतबारी हो, जहाँनिर प्रशस्तै फसल छन्, यानि कि आत्माहरू छन् र हामीहरू चाहिँ खेतालाहरू हौँ होइन। अहिले हालमा केही व्यक्तिहरू मात्रै खेतालाको रूपमा गरिरहनु भएको छ भने अब मलाई विश्वास छ परमेश्वरले तपाईँहरूको हृदयमा त्यो जोस हालिदिनु भएको होस् ताकि यहाँ भएको एक एक व्यक्ति हामी खेताला हुन सकौँ। आमेन। तपाईँहरू खेताला हुनको लागि तयार हुनुहुन्छ? आमेन, हालेलुया। आउनुहोस्, हामी सबै आफ्नो स्थानमा उठाउँ।
हुन्छ, आज हामी फसलको परमेश्वरलाई प्रार्थना गर्नेछौँ। फसलको परमेश्वरले खेताला ल्याउनु भएको होस्। हाम्रो इस्टर आउँदैछ, फसलको कटनी गर्ने समय हैन हाम्रो। त्यस पछाडि हैन हरेक आइतबार, हरेक दिन, आइतबार मात्र नभएर हरेक दिन फसलको कटनी हुन सकोस्। यो चाहिँ परमेश्वरको राज्य अझ बृहत रूपमा खनिन सकोस् यस हङकङमा, हाम्रो नेपाली जातिहरूको माझमा, प्रत्येक घरहरूमा कष्टमा रुमलिएकाहरू, डिप्रेसनले थकित भएकाहरू, पारिवारिक अमेलमा झमेलामा परेकाहरूमा पनि, अनि प्रभु कुलतमा फसेका मानिसहरूमा पनि परमेश्वर, अनि सिङ्गल प्यारेन्ट्सहरू हुनुहुन्छ होला, थकित भएको उहाँहरूमा पनि, हरेक अवस्थामा हरेक परिस्थितिमा भएको मानिसहरू कहाँ परमेश्वरको राज्य खनिएको होस्, परमेश्वरको राज्य खनिएको होस्, उहाँको मुक्ति आएको होस् प्रभु परमेश्वर। आइसिए नेपाली मण्डलीको प्रत्येकलाई अनि आइसिए मण्डली पुरैमा परमेश्वर तपाईँले खेतालाहरू खन्याउनुहोस् परमेश्वर, खेतालाहरू बनाउनुहोस् प्रभु येशू। हालेलुया, खेतालाहरू बनाउनुहोस् परमेश्वर। अनि यसघरी तपाईँहरू यही प्रार्थना गर्दै गर्दा हामी यो गीत भजन गाउँदै गरौँ हामी। स्थानहरूमा।
उच्च उच्च स्थानहरूमा निराशमा हुने प्रभु, प्रशंसा महिमा तपाईँलाई सर्वदा, प्रशंसा महिमा तपाईँलाई सर्वदा। जसको हृदय तोडिएको छ, जसको मन बाँचिएको छ, जसको हृदय तोडिएको छ, जसको मन बाँचिएको छ,
हालेलुया, यस, येशूमा आनन्द छ। यसगरी आउनुहोस्, हामी प्रार्थना गर्नु, जसले पवित्र आत्माले हामीलाई भर्नु भएको होस् भनेर प्रार्थना गरेर हातहरू उचाल्नुहोस्। यदि तपाईँ पवित्र आत्माद्वारा भरिएर शक्तिशाली साक्षी हुन चाहनुहुन्छ भने यसगरी हातहरू उठाउनुहोस्। यसगरी प्रार्थना गरौँ हाम्रो परमेश्वरमा। प्रभु येशू, तपाईँको पवित्र आत्मा खनाउनुहोस् लर्ड, तपाईँको पवित्र आत्माले शक्ति प्रदान गर्नुहोस्, सशक्त पार्नुहोस् परमेश्वर, ताकि यहाँ भएको प्रत्येक आत्मा परमेश्वर तपाईँको शक्तिशाली साक्षीको रूपमा तपाईँको खेतबारीमा जान सक्नुभएको होस्, खेतमा जान सक्नुभएको होस्, फसलको कटनी गर्नको निम्ति परमेश्वर तपाईँले भनिसक्नु भएको छ, फसल प्रशस्तै छ, फसल प्रशस्तै छ। हङकङको हरेक क्षेत्रको लागि हामी प्रार्थना गर्दछौँ। यो वानचाई क्षेत्र, हाम्रो यो आइल्यान्ड, हङकङ आइल्यान्डको क्षेत्र पुरैमा, Jordan, Yau Ma Tei, Yuen Long, New Territories, Kowloon area, हरेक डिस्ट्रिक्ट, 18वटा डिस्ट्रिक्टहरूको लागि हामी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँको फसलमा हामीलाई पुर्याउनुहोस् परमेश्वर, तपाईँको पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु येशू, ताकि प्रभु पवित्र आत्माको शक्तिमा शक्तिशाली भएर तपाईँका खेतालाहरू जान सक्नुभएको होस्। हालेलुया। प्रभु येशू, त्यहाँ जाँदा प्रभु तपाईँले तपाईँको पवित्र आत्माको शक्तिले भर्नुहोस्, चङ्गाईको वरदानहरू दिनुहोस्, आश्चर्य कामहरूले तपाईँको सुसमाचारलाई पुष्टि गर्नुहोस् परमेश्वर। ओ परमेश्वर प्रभु, त्यहाँनिर जाँदा प्रभु लाज शरमको कुरा होइन प्रभु, एउटा साहसमा खडा गर्नुहोस् परमेश्वर। डरको आत्मालाई म येशूको नाउँमा रद्द गर्दछु, कन्फ्युजनको आत्मालाई येशूको नाउँमा राख्दछु, शङ्काको आत्मा येशूको नाउँमा रद्द गर्दछु। र परमेश्वर तपाईँको पवित्र आत्माको शक्ति, केवल तपाईँको पवित्र आत्माको शक्तिले भर्नुहोस्। पेन्तिकोसको दिन जस्तै तपाईँले शक्तिमा चलाउनुहोस्, जहाँनिर एकै दिनमा 3000 जना मानिसले प्रभु तपाईँलाई पाए। हालेलुया। अब हङकङमा तपाईँले जागृति खन्याउनुहोस् परमेश्वर, हङकङको फसल कटनीको निम्ति परमेश्वर पिता, किनकि परमेश्वर तपाईँ हङकङमा भएको प्रत्येक जातिलाई, प्रत्येक मानिसलाई तपाईँ प्रेम गर्नुहुन्छ। प्रत्येक मानिसलाई तपाईँ उहाँहरूको शरीरको कमजोरीहरूबाट, उनीहरूको आत्माको कमजोरीहरूबाट छुटकारा दिन चाहनुहुन्छ। मानिसहरूलाई तपाईँ आनन्द र शान्तिले भर्न चाहनुहुन्छ। यस्तो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको यो प्रेमलाई बोकेर हिँड्नको लागि हाम्रो मण्डलीमा प्रत्येकलाई सशक्त गर्नुहोस् प्रभु येशू। चलाउनुहोस्, चलाउनुहोस् परमेश्वर। तपाईँको प्रेमलाई लिएर समाजमा, हाम्रो घर परिवारमा, हाम्रो छरछिमेकमा तपाईँको प्रेम छर्नको लागि प्रभु तपाईँले युज गर्नुहोस् प्रभु, प्रयोग गर्नुहोस् एक एकलाई, एक एकलाई प्रयोग गर्नुहोस् परमेश्वर पिता, एक एकलाई। अनि प्रभु फसलको प्रभु येशू, हामी तपाईँलाई प्रार्थना गर्दछौँ, तपाईँको फसलको खेतमा हामीलाई पुर्याउनुहोस् परमेश्वर। अनि तपाईँको फसललाई यस मण्डलीमा ल्याउनुहोस् प्रभु, ताकि उहाँहरूको जीवनमा परिवर्तन आउन सकेको होस् प्रभु। तपाईँ मुक्तिदातालाई उहाँहरूले भेट्टाउन सक्नुभएको होस् परमेश्वर पिता। अनि प्रभु हामी प्रार्थना गर्दछौँ, प्रत्येक आत्मा जसलाई हामी भेट्छौँ प्रभु, उहाँहरूको हृदय तयार गर्नुहोस् परमेश्वर, हृदय तयार गर्नुहोस् प्रभु। उहाँहरूलाई विश्व सत्य परमेश्वर तपाईँको सत्य वचनलाई ग्रहण गर्नको लागि हृदयहरू तयार गर्नुहोस् परमेश्वर, मासुको हृदयहरू हालिदिनुहोस् परमेश्वर पिता। अनि प्रभु हामी जति छर्छौँ त्यो फसलमा परिणत हुन सकेको होस् परमेश्वर, फसलमा परिणत हुन सकेको होस्। हालेलुया, फसलमा परिणत हुन सकेको होस्। हाम्रो परमेश्वर जो फसलको प्रभु हुनुहुन्छ, तपाईँको साथमा प्रभु हामीलाई शक्तिशाली रूपमा प्रयोग गर्नुहोस् परमेश्वर, प्रभु शक्तिशाली रूपमा प्रयोग गर्नुहोस्। हालेलुया। प्रभु येशू, हामी हरेक आत्मा बाँचेको हेर्न चाहन्छौँ प्रभु, आत्माहरू बाँचेको हेर्न चाहन्छौँ। हालेलुया लोर्ड, शक्तिशाली रूपमा चलाउनुहोस् प्रभु। Hallelujah, hallelujah Jesus, hallelujah Lord. यहाँ कतिजनालाई सुसमाचार सुनाउनलाई एउटा दकस, एउटा डर होइन, त्यस्तो महसुस, के भनौँ कसरी भनौँ, एउटा साहस नआएको जस्तो महसुस हुन्छ होला। यदि त्यस्तो छ भने तपाईँ आफ्ना छातीमा हात राख्नुहोस्, म प्रार्थना गर्छु। प्रभु येशू, तपाईँ परमेश्वरले सुसमाचार सुनाउनलाई आउने त्यो डरलाई हटाउनुहोस् यस गरी नै। प्रभु तपाईँको साहस म बोल्दछु, तपाईँको पवित्र आत्माको शक्ति म बोल्दछु। सशक्त पार्नुहोस् प्रभु, अनि शक्तिशाली साक्षी बनाउनुहोस्। डर, शङ्का, दकस, सङ्कोच येशूको नाउँमा निक्लेर जाओस् गरी नै। अनि येशूको शक्ति म बोल्दछु। अनि सुसमाचार सुनाउने जोस प्रभु दिनुहोस्। तपाईँको भवनको जोसले मलाई जलाउँछ भने जस्तै प्रभु तपाईँको सुसमाचारको जोसले हामीलाई जलाउन सकेको होस् येशू, हामीलाई जलाउन सकेको छ। अनि साथसाथै जब उहाँहरू गएर सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँको आश्चर्य काम र चिन्हहरूले उहाँहरूलाई पछ्याएको होस् प्रभु। रोगी बिरामीहरू छुटकारा येशूको नाउँमा, रोगी बिरामीहरू छुटकारा, आश्चर्य कामहरू हुन सकेको होस् प्रभु। फसलको कटनीको निम्ति तपाईँले आफ्नो खेतालाहरूलाई पठाउनुहोस् परमेश्वर पिता, पठाउनुहोस् येशू। धन्यवाद, धन्यवाद। हामी तपाईँलाई महिमा दिन्छौँ परमेश्वर। तपाईँ नै हाम्रो फसलको परमेश्वर हुनुहुन्छ र प्रभु तपाईँले प्रयोग गर्नुहोस्, तपाईँको खेतालाहरूलाई प्रयोग गर्नुहोस्। हामी तयार छौँ प्रभु, हामी तयार छौँ, चलिनको लागि तयार छौँ येशू। धन्यवाद। यसगरी म परमेश्वर पिताको प्रेम तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा खनिएको होस् दिन प्रतिदिन। अनि पुत्र येशू ख्रीष्टले तपाईँलाई सुसमाचारको निम्ति नयाँ जोस अनि उमङ्गले भर्नुभएको होस् बिउ छर्नको निम्ति, र पवित्र आत्माले तपाईँलाई सशक्त रूपमा साक्षीको रूपमा प्रयोग गर्नुभएको होस् भन्दै म प्रार्थना घोषणा गर्छु प्रभु येशू ख्रीष्टको नाउँमा। अनि हामी सबैले भन्नेछौँ आमेन, आमेन, आमेन। बेनेडिक्सन हामी घोषणा गरौँ है। उहाँको राज्य आओस्, उहाँको इच्छा पुरा होस्। एक साथमा भनौँ, उहाँको राज्य आओस्, उहाँको इच्छा पुरा होस्। आमेन, हालेलुया। आउनुहोस्, हामी जोरदार ताली हाम्रो येशूलाई दिनेछौँ।